नमस्कार, श्रीनगर समाचारमा स्वागत छ। म विष्णु घिमिरे। तानसेन नगरपालिकाको हाम्रो तानसेन त्रैमासिक बुलेटिनको पूर्णाङ्क 7 सार्वजनिक गरिएको छ। एक कार्यक्रमका बीच सांस्कृतिक अङ्क पूर्णाङ्क 7 को सार्वजनिक गरिएको हो। पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिएको अङ्कमा तानसेनको समसामयिक विषयवस्तुमाथि छलफल गरिएको थियो। कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्दै तानसेन नगरपालिकाका प्रमुख अशोक कुमार शाहीले तानसेन नगरपालिकाका गतिविधि प्रकाशन गर्न र गरेका कामको समीक्षा गर्न हाम्रो तानसेन बुलेटिन प्रभावकारी माध्यम भएको बताउनुभयो। फरक प्रसङ्गमा नगर प्रमुख शाहीले अबको अङ्कमा सिद्धार्थ करिडोरका बारेमा समाचार प्रकाशन तथा प्रसारण गर्न आग्रह समेत गर्नुभएको छ। कार्यक्रममा तानसेन नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत रेशम नेउपाने, सामाजिक विकास शाखा अधिकृत भरत आचार्य, पत्रकार महासंघ पाल्पाका अध्यक्ष राजेश कुमार अर्याल, पत्रकार माधव अर्याल, रेखीराम राणा लगायतको सहभागिता रहेको थियो। कार्यक्रम तानसेन बुलेटिनका प्रधान सम्पादक एवं प्रेस सल्लाहकार गोविन्द भट्टराईको सहजीकरणमा भएको थियो। दायित्व संस्थाले तानसेनका उत्कृष्ट 5 उद्यमीहरूलाई व्यवसाय पार्टी प्रशिक्षण सञ्चालन गरेको छ। दायित्वले सञ्चालन गरेको तानसेन नगरपालिका स्तरीय ग्रामीण उद्यम द्रुतीकरण कार्यक्रम 2019 अन्तर्गत उत्कृष्ट 5मा पर्न सफल उद्यमीहरूलाई प्रशिक्षण सञ्चालन गरिएको हो। प्रशिक्षणका माध्यमबाट उद्यमीहरूलाई आफैले योजना बनाउन सक्षम गराउने गरी उद्यमीहरूलाई तयार गरिएको कार्यक्रम अधिकृत स्नेहा शाक्यले बताउनुभयो। तालिममा ग्रामीण उद्यम द्रुतीकरण कार्यक्रमका संयोजक सायुज्य शर्मा र दायित्वका सूर्य रिजाल, स्नेहा शाक्य, सुजा कार्कीले सहजीकरण गर्नुभएको थियो। तानसेनका 5 उद्यमी मध्ये तानसेन बसन्तपुरकी होमस्टे व्यवसायी मधुमाया बस्याल, बौगा पोखरा थोकका बाख्रा पालक किसान मिनबहादुर आले, मदन पोखराका मौरी पालक किसान खेमराज नेउपाने, अर्गलीका तरकारी खेती गर्दै आउनुभएका किसान निर्मल राणा, अर्गलीकै गाई पालक कृषक पवित्रा गैरे रहनुभएको छ। उत्कृष्ट 5मा पर्ने उद्यमीहरूलाई सम्मानपत्रसहित मायाको चिनो र 50-50 हजार बीज कोष बापतको रकमबाट सम्मान गरिएको हो। विभिन्न अवसरसँगै 1 लाख रुपैयाँबाट सम्मान गरिने बताइएको छ। दायित्वले ग्रामीण उद्यमशीलता द्रुतीकरण कार्यक्रम तिलोत्तमा नगरपालिकामा पनि सञ्चालन गर्दै आएको छ। त्यस्तै गुल्मीको मुसिकोट नगरपालिकामा पनि सञ्चालन गर्ने तयारी भइरहेको बताइएको छ। पाल्पा व्यापार सङ्घको आयोजनामा यही फागुन 1 गतेदेखि 11 गतेसम्म तानसेनमा पाल्पा महोत्सव आयोजना हुने भएको छ। तानसेन नगरपालिका वडा नम्बर 9 मदन पोखराको दमकडा खेल मैदानमा महोत्सव आयोजना हुने बताइएको छ। जिल्लाको कृषि, पर्यटन, व्यापार प्रवर्धन र विकासमा सहयोग पुर्याउने उद्देश्यले महोत्सवको आयोजना गरिएको पाल्पा व्यापार सङ्घका अध्यक्ष चिरञ्जीवी पोखरेलले जानकारी दिनुभयो।
नगरपालिकाभित्रको पनि ग्रामीण इलाका रोजेका छौँ र त्यहाँ हामीहरू के सोचिरहेका छौँ भने मेला खालि मेलाका निम्ति मात्रै र खालि कपडाहरू मात्रै ल्याएर बेच्ने भन्दा पनि समग्र रूपमा अहिले पाल्पामा 10वटा स्थानीय तहहरू छन्। 10वटा स्थानीय तहहरूका सबैका छुट्टा छुट्टै आफ्ना त्यहाँ उत्पादन भएका र त्यो क्षेत्रमा त्यो पालिकामा भएको आफ्नो पर्यटन र कृषि उत्पादन र अहिलेसम्म पालिकाहरूले विकास गर्न सकेका विषयहरूलाई त्यहाँ चाहिँ प्रचार गर्ने एउटा स्थलको रूपमा र कुनै पनि गाउँपालिका सपोज मानौँ यहाँबाट रामपुर जाँदा, सपोज मानौँ यहाँबाट रैनादेवी छहरा जाँदा यहाँबाट जाने मान्छेहरूले रैनादेवी जानुको कारण के के हो, रैनादेवीमा के पाइन्छ, कृषिमा के पाइन्छ र पर्यटक बाहिरबाट जाने पर्यटकहरूले त्यहाँ के के देख्न पाइन्छ, के के को विकास भएको छ भन्ने हिसाबले समेत एउटा प्रचार गर्ने हामी एउटा योजना बनाएका छौँ। त्यो योजना हाम्रो के छ भने 10वटै स्थानीय तहका त्यहाँ चाहिँ स्थानीय लेभलका पर्यटक सम्बन्धी र कृषि सम्बन्धी उत्पादनहरूको चाहिँ स्टलहरू रहनेछन्।
महोत्सवमा ताजा तरकारी, फलफूल, माछा तथा कृषि उपज, दुग्ध र दुग्धजन्य बिउ बिजन तथा मलखाद, कृषि औजार प्रविधि, जडीबुटीजन्य औषधि, छालाजन्य सामग्री, फर्निचर तथा फर्निसिङ, दैनिक उपभोग्य वस्तु, पाल्पाली ढाका तथा करुवाको प्रदर्शनी र बिक्री वितरण गरिने बताइएको छ। महोत्सवमा 200 वटा बढी स्टल राखिनेछ। अधिकांश कृषि सम्बन्धी प्रदर्शनी गरिनेछ। महोत्सवलाई करिब 3 लाख दर्शकले अवलोकन गर्ने अनुमान र 5 करोड रुपियाँ बराबरको कारोबार हुने अनुमान पाल्पा व्यापार सङ्घको रहेको छ। महोत्सवबाट करिब 70 लाख रुपियाँ आम्दानी हुने र 40 लाख रुपियाँ खर्च गरी 30 लाख रुपियाँ नाफा हुने अनुमान रहेको पाल्पा व्यापार सङ्घका सचिव परशुराम पौडेलले बताउनुभयो। महोत्सवमा अन्तर्विद्यालय लोकनृत्य प्रतियोगिता, गाउँपालिका स्तरीय विभिन्न संस्कृति झल्कने सांस्कृतिक प्रतियोगिताहरू समेत हुनेछन्। महोत्सव अवलोकन गर्न सर्वसाधारणले 50 रुपैयाँ र विद्यार्थीले 25 रुपैयाँ तिर्नुपर्ने बताइएको छ। साथै ज्येष्ठ नागरिक र फरक क्षमता भएका व्यक्तिले निशुल्क प्रवेश पाउने सचिव पौडेलले जानकारी दिनुभयो। महोत्सव अवधिभर राष्ट्रिय तथा स्थानीय कलाकारहरूको प्रस्तुति समेत रहने पाल्पा व्यापार सङ्घले जनाएको छ। तानसेन 9 मदन पोखराको दमकडामा आयोजना हुन लागेको पाल्पा महोत्सवमा वास्तविक पाल्पा झल्कने आयोजकले बताएका छन्। महोत्सव मूल आयोजक समितिका संयोजक चिरञ्जीवी पोखरेलका अनुसार पाल्पाका 10 स्थानीय तहका पर्यटकीय स्थल, कला संस्कृति झल्कने स्थलहरू समावेश हुनेछन्। पाल्पाको कुनै पनि स्थानीय तहमा कुन कुन कुरा महत्त्वपूर्ण छ पाल्पा महोत्सवबाट झल्कनेछ, संयोजक पोखरेलको भनाइ छ। तानसेनमा टुकी मिडिया प्राली र पाल्पा खोज खबर साप्ताहिकको आयोजनामा एक हप्ते आधारभूत पत्रकारिता तालिम सुरु भएको छ। शनिबारबाट सुरु भएको तालिमको उद्घाटन नेपाल पत्रकार महासंघ पाल्पाका कोषाध्यक्ष मिलन विश्वकर्माले गर्नुभएको छ। प्रमुख अतिथि समेत रहनुभएका विश्वकर्माले पत्रकारिताको महत्त्व, समस्या र चुनौतीको बारेमा बोल्दै सहभागीहरूलाई तालिममा सिकेका कुरालाई व्यवहारमा लागू गर्न समेत अनुरोध गर्नुभयो। कार्यक्रममा पाल्पा खोज खबर साप्ताहिक पत्रिकाका प्रधान सम्पादक गुनुमाया मसराङ्गी, पत्रिकाका सल्लाहकार शेरबहादुर थापा, P5 नेपालका अध्यक्ष ज्योति पाण्डे लगायतले बोल्नु भएको थियो। प्रालीका अध्यक्ष डोलबहादुर विकले कार्यक्रमको उद्देश्यका बारेमा जानकारी गराउनुभयो। तालिममा पत्रकारिताको परिचय, समाचार, फिचर लेखन, उद्घोषण लगायतका विषयमा सिकाइने बताइएको छ। तालिमको सहजीकरण राष्ट्रिय समाचार समिति पाल्पाका संवाददाता कृष्ण दर्नालले गर्नुभएको छ। तालिममा 24 जना प्रशिक्षार्थीहरूको सहभागिता रहेको छ भने प्रालीका अध्यक्ष डोलबहादुर विकको अध्यक्षतामा तालिम उद्घाटन सत्र सञ्चालन भएको थियो। सहकारी विभागका रजिष्टार डाक्टर टोकराज पाण्डेले विदेशबाट मागेर र रेमिट्यान्सले मात्रै होइन, उत्पादन गरेर धनी बन्नुपर्ने विचार व्यक्त गर्नुभएको छ। बगनासकाली सहकारी संस्था लिमिटेड बगनासकाली 8 बराङ्दीको प्रथम साधारण सभा तथा प्रथम अधिवेशनलाई सम्बोधन गर्दै पाण्डेले स्थानीय उत्पादन बढाउन सहकारी मार्फत आम जनताको आय स्तर वृद्धि गर्दै सुखी नेपाल समृद्ध नेपालीको अवधारणा पूरा हुने बताउनु भएको हो।
कम छ। ती मानिसहरू सक्रिय जनसङ्ख्या भनिन्छ, जसले मुढा बोक्न सक्छ, जसले पहाड फोक्न सक्छ, जसले ढुङ्गा फुटाउन सक्छ। त्यस्तो जनशक्ति नेपाल बनाउन होइन, विदेश बनाउन अहिले मलेसिया, कतार या खाडी राष्ट्रमा गइरहेका छन्। अबको दिनमा विदेश बनाएर हामी समृद्ध हुन सक्दैनौँ। याद गर्नुहोला, संसारमा कोही पनि मागेर धनी हुँदैन। मागेर धनी हुने भए नारायणथानको वरिपरि बस्ने, काठमाडौँको भद्रकाली वरिपरि पेटीमा बस्ने मानिस अहिले महल ठड्याउँथे। उसको हजुरबाउले पनि माग्यो, छोराले पनि माग्यो, नातिले पनि माग्यो र पनातिले पनि माग्दैछ। त्यसैले मागेर धनी भइँदैन। हाम्रो विदेशमा गएर गरिने काम त्यही मागे बराबर हो। किनभने हामीलाई 40,000 उसले तलब दिँदा 1 लाखको हामीबाट काम लिन्छ अनि 40,000 बल्ल दिन्छ, 60,000 त उसलाई फाइदा नै भयो। अब।
कार्यक्रमका विशिष्ट अतिथि बगनासकाली गाउँपालिकाका उपाध्यक्ष सरस्वती चिदीले सहकारीको स्थापना र विकासक्रम जनताको आवश्यकता भएको बताउनुभयो।
समग्र क्षेत्रलाई समेटेर काम गर्ने क्रममा हामीले यो 2.5 वर्षको अवधिमा 9वटै वडाका प्रत्येक टोल बस्तीमा एउटा न एउटा पूर्वाधार विकासको कार्यक्रम लिएर गइसकेको अवस्था छ र एउटै टोल बस्तीमा धेरै आवश्यकताहरू छन्। हाम्रो बाटो बनाउनु पर्ने, हाम्रो खानेपानी बनाउनु पर्ने लगायतका विभिन्न भवनहरू, हाम्रा सामाजिक विकास, आर्थिक विकासका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने र हामीले यी सबै कार्यक्रम योजनाहरूलाई समेटेर जानुपर्छ भनेर हामीले महसुस गर्दा गर्दै पनि हामीसँग बङ्गनासकाली गाउँपालिकामा अत्यन्तै न्यून आन्तरिक आम्दानी, हामीले प्रदेश सरकार र सङ्घीय सरकारबाट प्राप्त अनुदानलाई समुचित रूपमा प्रयोग गर्दै काम गरिरहेको अवस्थामा हामीले सबै योजना कार्यक्रमहरू एकैसाथ समेटेर जान सकिरहेका छैनौँ।
कार्यक्रममा आर्थिक सुपरिवेक्षण समितिका संयोजक मोतीलाल बस्यालले सहकारीको सेयर सदस्यको संख्या 932 पुगेको छ भने सेयर पुँजीतर्फ 39 लाख सहित कुल पुँजी 4,09,24,000 रुपियाँ रहेको बताउनुभयो। कृष्णप्रसाद भूषालले संस्थाले आय आर्जनको क्षेत्रमा लगानी बढाउँदै लैजाने बताउँदै आधुनिक प्रविधि मार्फत कृषिको थालनी सुरु भएको र अन्य सहकारीहरूलाई समेत गोलबद्ध गर्दै नमुना सहकारी बनाउने योजना रहेको बताउनुभयो। सभामा जिल्ला बचत तथा ऋण सहकारी संघका कार्यवाहक अध्यक्ष जगदीश भट्टराई, बगनासकाली 8 नम्बर वडा अध्यक्ष गणेश प्रसाद बस्याल, नेकपाका नेता हरिप्रसाद पाठक, सहकारी अभियन्ता भूपति पाण्डे, जिल्ला सहकारी संघका सदस्य वामदेव बस्याल, सेयर सदस्य पवित्रा बस्याल, पत्रकार दयाराज नेउपाने, विमला बस्याल लगायतले सहकारीको मर्मलाई आत्मसात गर्दै आय आर्जनको बाटोमा लगानीले मात्र उद्यमशीलताका बढावा दिने विश्वास व्यक्त गर्दै योजना निर्माणदेखि कार्यान्वयनसम्मका चरणमा निरन्तर लागि परिरहनुपर्ने जोड दिनुभएको थियो। सहकारीहरूले सैद्धान्तिक सहमति अनुरूप बगनासकाली गाउँपालिका वडा नम्बर 8 मा रहेको बराङ्दी स्वावलम्बन विकास बचत तथा ऋण सहकारी संस्था लिमिटेड तथा महिला जागृति बराह बहुद्देश्य सहकारी संस्था र वडा नम्बर 9 मा रहेको सिर्जना सहकारी संस्था लिमिटेड एक आपसमा एकीकरण गरी बगनासकाली सहकारी बनाइएको सचिव कमलराज तिमेलसनाले जानकारी दिनुभयो। कार्यक्रममा व्यावसायिक रूपमा सफल उद्यमीहरू चापानीका दामोदर भूषाल, बराङ्दीका लुमकला घिमिरे र नीलकण्ठ नेउपाने, त्यस्तै साबिक संस्थाका पूर्व अध्यक्षहरू हुमराज बस्याल, कमला बस्याल, प्रेमानन्द भूषाल, सहकारी अभियन्ता भूपति पाण्डेलाई सम्मानपत्र पाल्पाली करुवा र दोसल्लाले सम्मान गरिएको थियो। त्यस्तै सहकारी अभियन्ता स्वर्गीय डिलीराज गैरेलाई मरणोपरान्त सम्मान गरिएको छ भने संस्थाका सेयर सदस्यका छोराछोरी मध्येका उत्कृष्ट अङ्क ल्याउने शैलेश बस्याल, रितिका खाँड, साकार भूषाललाई सम्मानपत्र र मायाको चिन्हले सम्मान गरिएको थियो। अधिवेशनले कृष्णप्रसाद भूषालको अध्यक्षतामा 15 सदस्यीय समितिको सर्वसम्मत चयन गरेको छ, जसको वरिष्ठ उपाध्यक्ष मोतीलाल बस्याल, उपाध्यक्ष विमला बस्याल, सचिव कमलराज तिमेलसना, कोषाध्यक्ष तारा प्रसाद घिमिरे र सहसचिव भगवान भूषाल रहनुभएको छ। त्यस्तै गरी सदस्यहरूमा भगवती घिमिरे, ईश्वरा गैरे, नमकला घिमिरे, सीता भूषाल, मीना बस्याल, कालिदास घिमिरे, हरिप्रसाद बस्याल, सूर्यप्रसाद बस्याल, यशोदा बस्याल रहनुभएको छ। त्यस्तै गरी रविलाल तिमेलसनाको संयोजकत्वमा 3 सदस्यीय लेखा सुपरिवेक्षण समितिको पनि गठन भएको छ। हवस् त, अहिलेलाई श्रीनगर समाचार यति नै। अर्को समाचारमा फेरि भेट हुने नै छ। तबसम्मका लागि समाचार युनिटलाई बिदा दिनुहोस्। नमस्कार।